साथीहरू, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मैले कति लामो टाइम पछाडि भिडियो गराउनु लागेको, कति लगभग 2 महिना जति भयो होला। अनि कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ अब आजको मौसम चाहिँ यस्तो एकदम चाहिँ घाम लागेको, चर्को न चर्को चर्को घाम लागेको क्या आज चाहिँ। फेरि एकैछिनमा हावा चल्छ, कति ठुलो ठुलो, एकछिनमै पानी पर्छ, एकछिनमै हावा चल्छ। अनि म चाहिँ अब बारीमा जान पर्ने छ। दाइलाई पानी लगिदिन्छु। अनि यो म्या कस्तो राम्रै पाकेको घरकै म्या हो। फेरि घरको भन्दा नि हाम्रै घरमा त छैन रुख, भिनाजुले ल्याइदिनु भएको थियो। बारीमा जान लागेको, कस्तो गर्मी छ एकदम चाहिँ, ओहो नि घाममा त्यहाँदेखि फेरि म ज्याकेट त लगाएको, झन् घामले झन् धेरै पोल्छ, पसिना आइसक्यो भर्खर हिँडेको घरबाट। अनि दाइलाई मै र म्या लडेर जानु लागेको, कति जोत्नु भयो। यस्तो टन्टलापुर घाम लाग्छ कि यो घाम त, कस्तो गर्मी। अब म बारीमा गएर भेटौँ है। म बारीमा पुग्दा पनि फर्किसकेँ, बारीमा भिडियो नै गरेको थिइनँ जस्तो अरू अरू मान्छे नहुने रहेछ। अनि लाज लाग्छ, लाजले गर्दा पनि पछि परेको भने है। हावा लाग्न सुरु भइसक्यो, हावा चल्न सुरु भइसक्यो। यहाँ चाहिँ तिजु खस्ने, त्यो चाहिँ भ्याइ फेरि अहिले पानी लिन आउनु। यो घाम यस्तो के लागेको हो र आज त, यति धेरै किन चर्केको हो। अनि घर आएँ अघि नै, घर आएर यहाँ चिया पानी, फेरि चिया पानी लगेर फेरि उही माथि जानु पऱ्यो। आज यस्तो धेरै चर्को घाम लाउनु परेको हो नि। यति घाम लाग्यो भने त म आफन्जेलसम्म मर्छु होला। दाइले कसरी जोत्नु होला आज, छ्या यस्तो घाम लाउनु परेको आज। यो घाम खै यसलाई त यत्रो जोत्नु सक्नुहुन्छ। दाइ चाहिँ त्यहाँ जोत्दै हुनुहुन्छ, मैले सिधै जोतिरहेको रहेछु। अनि तल दाइ चाहिँ गोरु र हलो लगाएर जानु, मलाई चाहिँ जुवा खाइदिनु भयो। म जुवा लगाएर अब तल जोत्नु जाने हो। दाइको स्कुल भयो, यस्तो घाम चर्केको के छ नि दाइको हलो र जुवा नि गीत याद आएको मलाई। दाइलाई खाजा लाउनुपर्छ र म चाहिँ गोरु छेक्ने एक धरी। अब एउटा गोरु मात्र छ यहाँ त, अर्को गोरु खोइ, अर्को गोरु खोइ रहेछ। ए बस्नुपर्ने भयो, उभिर्नु भयो। डग उड्नेवाला रहेछ, त्यही भएर यस्तरी सिङमा यस्तरी बाँधिएर बाँधिदिनु भयो। घाम कति चर्को लाग्यो, अघि उहाँ आगो लाग्थ्यो। आएको पसिना जस्तो म चाहिँ अब अलिक कता घर दिन जति घर जति दिन बस्छु त्यति दिन भिडियो गराएको छु। के भन्दाखेरि पानी लिन भनेर कुवामा आएँ। यहाँ आएर किप्से किप्से भएको यहाँ आउँदैछ। पानी भर्ने भाँडो ल्याउने बिर्सेछु। दिमाग त यस्तो यस्तो खतरा तेजिलो छ, अब के गर्ने अब यसोले भरेर लाने र गर्ने। पानी नि पानी, दिमाग खानुको मेरो जस्तै हुनुपर्छ सबैको। खतरा तेजिलो। भोटमा ल्याउनु यत्रो कचौरीले 20 मिनटमा भरेर सक्छु। थाकेँ एकदम, गलेँ। मेरो जस्तै दिमाग हुनुपर्छ सबैको। पानी लिन आउने, पानी भर्ने भाँडो ल्याउने बिर्सेँ। यस्तो अप्ठ्यारो होइन।
घाँस हालेँ अनि त्यहाँबाट परालेकै ठाउँ बनाएँ।
भैँसीलाई घाँस त मम्मीले हाल्नु थिएन र।
हो सर्लङ्ग देखिने जग्गा के हो त? उमेरको हिँड्छ होइन?
कस्तो उमेरको, कस्तो उमेरको,
तेरो बालखाको जस्तो बनाएर कहाँ हुन्छ कि देखिन्छ?
कस्तो तेरो बालखा।
के कारीको जस्तो बनावा मलाई कहाँ देखिन्छ र भनेको?
ए आफूलाई दिएको चस्मा पूजा गरेर राख्ने,
देखिँदै देखिन्न त यहाँ त।
अर्को चेक, त्यो चेक गरेर पावर कति छ मिलाएर दिएको होला नि।
ल्याएको 12-15 वर्ष भयो न। 6 महिना लाग्यो भन्थ्यो, 6 महिनाभन्दा हुन्न भनेको।
फेरि जाँदा चेक गरेर उ गर्ने नि।
यसले देखिने जग्गा लौ त दे मलाई।
ओहो,
कति परेको?
त्यस्तै 2-3 हजार। कस्तो खुट्टो फटक्कै गले आमा त्यो पानी भर्दा भर्दा।
त्यत्राले भर्दा नि के गाउरी गरेको?
कम्तीमा नि 20 मिनट लाग्छ मलाई त्यो पानी भर्नु। आऊ
खानु भने चाहिँ क्या दुध छ कि छैन?
भाँडोमा त छ। आऊ
जा जा खान जा जा जा
कस्तो छ। आऊ कहाँ आऊ
जा छ जा।
आऊ। हामीले ऊ त्यो गरो यो गरो त्यो गरो म मैले छँदै छँदै आगो लाउनु मैले धुवा अब मम्मीलाई मेरो माया भन्दा धेरै ज्याकेटको माया छ क्या। त्यो ज्याकेट मम्मी कति हावा लाग्यो क्या मम्मी। फेरि उछुच्चिएर घरतिर आयो भने तर आगो लाउनु काम राम्रो होइन क्या, तर लाउनु पर्यो फेरि। यो गर डर छ। अब यो घर र तलतिरको घर मल छैन, अनि माथि छ, अनि फेरि त्यहाँ उता पारी छ। अहिले पारी जान्छ मम्मी र हिँड्दा हिँड्दै घाम पनि डुबिसक्नु भयो जस्तो। अनि हामी चाहिँ मल छर्दै छर्दै यहाँ म आगो लाउँदै लाउँदै थिएँ, मल नै छरेको थिएँ। अब भोलि चाहिँ उहाँ पारी छ, यहाँ माथि नै रह्यो। म चाहिँ आगो लाउँदा लाउँदै डरेँ क्या, यस्तो भयो। यहाँ डर सक्स नि डर। अन्त लबाट छिर्दै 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 आइमा पारी पनि आगोलाई दाइ उहाँ सुत्दै हुनुहुन्छ, देखिनुहुने रहन्छ। भोलिलाई चाहिँ यहाँ माथि रह्यो, अनि पारी दुईवटा गरेर रह्यो। म चाहिँ आगो लाउँदै लाउँदै हिँडेको के अरे रह्यो यहीँ। अघि डरे कस्तो थाहा पाएँ कि नथाहा पाएको त, कस्तो मजाले पोल्थ्यो होला। त्यो नि पोल्न त पोल्यो अलिअलि गाह्रो। आजको लागि नै यति नै। हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। अनि भोलि भेटौँला फेरि। आजको लागि यति नै। अब भिडियो गराउँदिनँ म, मेरो कति धेरै काम छ झन्। कसरी पोलेको यहाँ दुःख धन्न पुरै जलेन। के भएको थियो भन्दाखेरि यस्तो भएको थियो यस्तो यस्तो भएर यहाँ पोलेर रहेछ नि, यस्तै यस्तै रहेछ। अनि मैले यस्तै राखेँ, अनि यहाँबाट आगो आइराखेको रहेछ, अनि पोलिहाल्यो। धन्न ढलेन पुरै।